नमस्कार साथीहरू, अस्ति हामीले प्रश्न नम्बर 45 सम्म गरेका थियौँ भने आज 45 देखि चाहिँ हामीले माथि गर्नेछौँ। त्यसै गरी प्रश्न नम्बर ढिलो नगरी प्रश्नतर्फ जाउँ। काठ दाउराको मापन गर्दा 333.33 क्युफिट बराबर कति चट्टा हुन्छ भनेर चाहिँ मैले प्रश्न गरेको थिएँ। हाम्रो चाहिँ एक चट्टा हुन्छ। 333.33 क्युफिट बराबर चाहिँ एक चट्टा दाउरा हुन्छ। त्यसै गरी प्रश्न नम्बर अर्को जाउँ। रुखको मापन गर्दा दिएको मध्ये कुन रेकर्ड लिनुपर्छ भनिएको छ। एमा उचाइ, बीमा व्यास, सीमा गुणस्तर र डीमा माथिका सबै भनिएको छ। हाम्रो रुखको उचाइ मापन गर्दा चाहिँ रेकर्ड लिँदा चाहिँ उचाइ पनि लिनुपर्छ, व्यास पनि आवश्यक पर्छ, गुणस्तर पनि आवश्यक पर्छ र यसको के भयो त माथिका सबै सही उत्तर रह्यो। सबै यसको सही उत्तर चाहिँ डीको रहेको छ, माथिका सबै। त्यसै प्रश्न नम्बर अर्को जाउँ। रुख बिरुवाको दूरीको बिचको दूरी 5 मिटर इन्टु 5 मिटर राख्दा प्रति हेक्टर वृक्षारोपण गर्न कति बिरुवा चाहिन्छ भनेको छ। 5 इन्टु 5 चाहिँ हाम्रो कति हुन्छ, 25 हुन्छ भने एक हेक्टर बराबर चाहिँ हाम्रो कति हुन्छ त 10,000 वर्गमिटर हुन्छ। त्यसरी हामीले 25ले भाग गरेपछि हाम्रो के आउँछ त बिरुवा चाहिँ आउँछ। त्यसै गरी 25 4 भयो, 402 बच्यो, दुईवटा जिरो पछाडिको बचेको छ, 400 हुन्छ। यसको सही उत्तर रहेको छ ए। त्यसै गरी प्रश्न नम्बर अर्को जाउँ। नेपालमा चुरे दिवस कहिले मनाइन्छ भनेको छ। एमा चैत 2 गते, बीमा वैशाख 2 गते, सीमा रहेको छ जेठ 2 गते, डीमा रहेको छ असार 2 गते भनिएको छ। हाम्रो नेपालमा चाहिँ चुरे दिवस चाहिँ 2 गते, असार 2 गते चाहिँ मनाइन्छ। यसको सही उत्तर रहेको छ डी। प्रश्न नम्बर अर्कोमा जाउँ। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भनेको छ। एमा स्थानीय सरकार, बीमा सङ्घीय सरकार, सीमा प्रदेश सरकार, डीमा सबै भनिएको छ। हाम्रो डिभिजन वन कार्यालय चाहिँ प्रदेश सरकार अन्तर्गत पर्दछ। डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ डिभिजन वन अधिकृत चाहिँ भनिन्छ। यो कतिौँ तहको हो त? नवौँ दशौँ तहको हो। केसको त? जफ जनरल फरेस्ट्री समूहको चाहिँ हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। वनरक्षक पदलाई कुन कुन तहमा राखिएको छ भनिएको छ। एमा वनरक्षक पदलाई कुन कुन तहमा राखिएको छ भनिएको छ। एमा आधारभूत तह, बीमा सहायक तेस्रो, सीमा तहविहीन, डीमा माथिका सबै भनिएको छ। वनरक्षकलाई चाहिँ सहायक तेस्रो तहमा चाहिँ राखिएको छ। यसको सही उत्तर रहेको छ बी। त्यसै गरी प्रश्न नम्बर अर्को जाउँ। वनरक्षकको पदमा रही गर्नुपर्ने मुख्य कार्य हाम्रो के भनिएको छ त? मुख्य कार्य भनिएको छ। यसमा सामुदायिक वनको योजना बनाउने एमा रहेको छ, बीमा सब डिभिजन वन कार्यालय रेखदेख गर्ने, सीमा वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, डीमा रहेको छ डिभिजन वन अधिकृतको रक्षा गर्ने भनिएको छ। हाम्रो चाहिँ सीको चाहिँ सही उत्तर रहेको छ। वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने चाहिँ वनरक्षकको के हो त मुख्य काम हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। कोशी टापु वन्यजन्तु आरक्ष दिएको मध्ये कुन संरक्षित स्तनधारी वन्यजन्तुका लागि प्रख्यात मानिन्छ भनेको छ। कोशी टापु वन्यजन्तु आरक्ष चाहिँ दिएको मध्ये कुन संरक्षित स्तनधारी वन्यजन्तुको लागि प्रख्यात मानिएको छ भनेको छ। एमा जङ्गली बँदेल, बीमा अर्ना, सीमा हात्ती, डीमा गौरी गाई भनिएको छ। हाम्रो चाहिँ अर्नाको लागि चाहिँ के हो त प्रख्यात रहेको छ। अर्ना अहिले हाल नेपालमा कति रहेका छन् त? 498वटा नेपालमा रहेका छन्। नेपालमा अर्ना 3-3 वर्षको अन्तरालमा के गरिन्छ त गणना गरिन्छ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। सामुदायिक वनको विधान र कार्ययोजना कहाँबाट पारित गर्नुपर्छ भनिएको छ। सामुदायिक वनको चाहिँ विधान र कार्ययोजना चाहिँ कहाँबाट पारित हुन्छ भनिएको छ। एमा गाउँसभा वा नगरसभाबाट, बीमा डिभिजन वन कार्यालयबाट, सीमा वन उपभोक्ता समितिबाट, डीमा रहेको छ उपभोक्ता समूहको साधारण सभाबाट भनिएको छ। यसको सही उत्तर रहेको छ डी, वन उपभोक्ता समूहको साधारण सभाबाट चाहिँ हाम्रो के हुन्छ त विधान र कार्ययोजना चाहिँ पारित गर्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। काठ वा खडा रुखमा लगाउने छाप चिन्ह वा निशान के हो भनिएको छ। एमा सिल, बीमा टाँचा, सीमा छोटपुर्जी, डीमा दरपिट भनिएको छ। दरपिट चाहिँ हाम्रो के हो त चेक जाँच।
चेक जाँच गराउनको लागि दिएको एउटा के हो त? पर्चा जस्तै नै हुन्छ। त्यसै गरी हाम्रो चाहिँ छाप र चिन्ह चाहिँ हामीले केमा लाउँछौँ त? टाँचा भन्छौँ, जसलाई छाप निशान वा चिन्हलाई चाहिँ खडा रुखमा वा ढलापडा रुखमा चाहिँ हामीले लगाउनेलाई चाहिँ छाप वा निशान कुनै पनि लगाएपछि त्यसलाई चाहिँ हामी टाँचा मान्दछौँ। सिल केबाट बनिएको हुन्छ त? धातुको लाहाछापबाट बनिएको हुन्छ। यो कसले उपलब्ध गराउँछ त? विभागले, विभाग वन तथा भूसंरक्षण विभागले के गर्छ त? उपलब्ध गराउँछ। कसलाई त? डिभिजन वन कार्यालयलाई चाहिँ उपलब्ध गराउँछ सिल। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। दिएको मध्ये कुन जडीबुटी प्रजाति हो भनिएको छ। एमा रहेको छ सिसौँ, बीमा सिमल, सीमा चिराइतो, डीमा कर्मा भनिएको छ। हाम्रो चाहिँ जडीबुटी प्रजाति चाहिँ चिराइतो हो। यसको सही उत्तर रहेको छ सी। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। एमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा रारा राष्ट्रिय निकुञ्ज, डीमा पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ। अहिले चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन हो त? ठुलो ठुलो हो भने सानो हाम्रो कुन हो त? रारा राष्ट्रिय निकुञ्ज हो, जसको उत्तर रहेको छ सी। यसको क्षेत्रफल कति रहेको छ त? 106 वर्ग किमी रहेको छ। कहिले स्थापना भएको त? 2032 सालमा, विक्रमसम्म 2032 सालमा रारा राष्ट्रिय निकुञ्जको के भएको त? स्थापना भएको हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। नेपालको सबैभन्दा पछि स्थापना भएको छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति कायम भएको छ भनिएको छ। यसको एमा रहेको छ 906 वर्ग किलोमिटर, बीमा रहेको छ 943 वर्ग किलोमिटर, सीमा रहेको छ 843 वर्ग किलोमिटर, डीमा रहेको छ 177 वर्ग किलोमिटर रहेको छ भनिएको छ। यसको सही उत्तर रहेको छ सी, 843 वर्ग किलोमिटर रहेको छ। भनेपछि यसको मध्यावधि क्षेत्र, मध्यावधि क्षेत्रको क्षेत्रफल चाहिँ कति रहेको छ त? 177 चाहिँ के रहेको छ त? वर्ग किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। मुगुको छायानाथ राष्ट्रिय निकुञ्ज कुन संरक्षित क्षेत्रलाई टुक्रेर, यो टुक्रेर हो, टुकारेर भएको छ, टुक्रेर स्थापना गरिएको हो भनिएको छ। अहिले जुन हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज जुन नयाँ स्थापना भएको छ त्यसको चाहिँ को संरक्षित क्षेत्रलाई चाहिँ बाट चाहिँ टुक्राएर चाहिँ बनाएको हो भनिएको छ। एमा अपिनपा संरक्षण क्षेत्र, बीमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, डीमा रारा राष्ट्रिय निकुञ्ज, सीमा रारा राष्ट्रिय निकुञ्ज, डीमा बाँके राष्ट्रिय निकुञ्ज भनिएको छ। छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ टुक्राएर चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज भनी बनाएको हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा छ, रुख छपान कार्यमा छातीको उचाइ भन्नाले रुखको फेददेखि कति उचाइ हो भनिएको छ। एमा रहेको छ 51 इन्च, बीमा 1.3 मिटर, सीमा 4 फिट 6 इन्च भनिएको छ। 4 फिट 3 इन्च हुन्छ, यो 3 हो 6 भएको रहेछ। डीमा रहेको छ माथिका सबै भनिएको छ। यसको सही उत्तर रहेको छ डी, माथिका सबै हुन्छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा आफ्ना साथीभाइहरू पढ्नेहरूमा, आफूसँगै पढ्ने साथीहरूलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियोको लागि हामी फेरि भोलि भेट्नेछौँ। धन्यवाद।